साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी परमेश्वरले तपाईलाई किन बिहान 3 देखि 5 को बीचमा उठाउनुहुन्छ भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। के तपाई बिहान 3 देखि 5 बजेको बीचमा निद्राबाट जाग्नुहुन्छ? यदि जाग्नुहुन्छ भने परमेश्वरले तपाईलाई त्यो समयमा किन जगाउनु भयो होला त? त्यसको कारण तपाईलाई थाहा छ। किनभने बिहानी पखको समयमा हामीले परमेश्वरसँग समय बिताएको उहाँलाई एकदमै मनपर्छ, जसको कारणले गर्दा उहाँले त्यो समयमा तपाईलाई जगाउनुहुन्छ। बिहानी पख प्रभुसँग समय बिताउनु एकदमै महत्त्वपूर्ण छ। बिहानको समयमा नै प्रभुसँग हामी जोडिन सक्छौँ र हामीले आत्मामा विश्राम, शान्ति, आनन्द प्राप्त गर्न सक्छौँ। बिहानीको समय नै परमेश्वरले हामीलाई त्यो दिनको लागि चाहिने मार्गदर्शन दिन चाहनुहुन्छ, जसको कारणले गर्दा परमेश्वरले तपाईलाई बिहानै उठाउनुहुन्छ। बिहान उठेर नै हामी परमेश्वरसँग गहिरो सङ्गति गर्न सक्छौँ। बिहान हामी उहाँको आवाज सुन्न सक्छौँ। बिहान नै हामी परमेश्वरको चरणमा बसेर उहाँको उपस्थिति महसुस गर्न सक्छौँ। यसकारण बिहानको समय एकदमै महत्त्वपूर्ण छ। विशेष गरी 3 देखि 5 को बीचको समय चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। यो समयमा तपाईँ सुतिरहनुहुन्छ भने तपाईँ विजेता भएर जिउन सक्नुहुन्न। यसकारण तपाईँ विजयी जीवन जिउन चाहनुहुन्छ भने बिहान 3 देखि 5 को बीचमा उठ्नुपर्छ। त्यसपछि तपाईँले परमेश्वरसँग सम्बन्ध विकसित गर्नका लागि परमेश्वरसँग समय बिताउनु पर्ने हुन्छ। त्यसले नै तपाईँलाई आत्मामा बलियो हुन र प्रभुमा अगाडि बढ्नलाई सहायता गर्नेछ। किनभने यही समयमा नै परमेश्वरसँग हामीले समय बितायो भने आत्मिक ऊर्जा र सामर्थ्य पाउँछौँ। त्यसपछि मात्र हामी बलियो विश्वासी बन्ने सम्भावना हुन्छ। तर थुप्रै विश्वासीहरू बिहान परमेश्वरले तिनीहरूलाई जगाए पनि उठ्ने गर्दैनन्। तिनीहरू जाग्न त जाग्छन्, तर फेरि पनि सुतेर बिहान 8-9 बजीतिर उठ्ने गर्दछन्, जसले गर्दा तिनीहरूको जीवनमा विजय छैन, शान्ति छैन, आनन्द छैन। किनभने तिनीहरूले परमेश्वरलाई दिनुपर्ने समयको दशांश चाहिँ तिनीहरूले छुटाउन सकिरहेका छैनन्, जसको कारणले गर्दा तिनीहरू निराश छन्, अशान्तिमा, चिन्तामा, डरमा बाँचिरहेका छन्। त्यसकारण यदि तपाईँ बिहान परमेश्वरसँग समय बिताउन उठ्नुहुन्छ भने विशेष गरी 3 देखि 5 को बीचमा यसले तपाईँको जीवनमा विजय ल्याउनेछ, छुटकारा ल्याउनेछ, आशिष ल्याउनेछ, शान्ति ल्याउनेछ। यी नै कुरा दिनको लागि परमेश्वरले तपाईँलाई बिहान 3 देखि 5 को बीचमा उठाउने गर्नुहुन्छ। के तपाईँलाई थाहा छ, येशू पनि बिहान 3 देखि 5 को बीचमा उठेर परमेश्वरसँग एकान्तमा समय बिताउनुहुन्थ्यो भनेर मर्कुसको 1:35 यसरी लेखेको छ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो भनेर। येशू चाहिँ बिहान उज्यालो हुनुभन्दा धेरै अगाडि उठ्नुभयो भनेर लेखेको छ। तर हामी विश्वासी चाहिँ घाम लाग्न जाने सुतिरहेका हुन्छौँ। यदि हामी घाम लाग्दासम्म सुतिरहन्छौँ भने हाम्रो जीवनमा विजय, छुटकारा, शान्ति, आनन्द कसरी आउँछ र? यसकारण पहिला हामीले सिक्नु पर्यो कि हामी बिहान उज्यालो हुनुभन्दा अगाडि उठ्नु पर्दछ कि विशेष गरी 3 देखि 5 को बीचमा तपाईँ उठ्नु पर्दछ। पहिला चाहिँ हामी उठ्नु पर्यो, त्यसपछि फ्रेस हुनु पर्यो, त्यसपछि मात्रै हामी अरू कुराहरू गर्न सक्छौँ। जबसम्म हामी उठ्दैनौँ भने कसरी हामी अरू कुराहरू गर्न सक्छौँ? यसकारण पहिला हामी उठ्नु पर्यो है, बिहान उज्यालो हुनुभन्दा अगाडि हामी उठ्नु पर्यो। त्यसपछि यसोले चाहिँ यहाँ दोस्रो काम गर्नुभयो, उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो भनेर यहाँ लेखेको छ। यसकारण प्रभुसँग समय बिताउनको लागि हाम्रो लागि एउटा एकान्त ठाउँ हुनु पनि जरुरी छ। त्यो एकान्त ठाउँमा हामी जानुपर्दछ। यदि तपाईँ कोठामा एक्लै बस्नुहुन्छ, एक्लै सुत्नुहुन्छ भने त तपाईँलाई अन्त बाहिर कहीँ पनि जानु पर्दैन। त्यही समय त्यही स्थानमा नै तपाईँले प्रभुसँग समय बिताउन सक्नुहुन्छ। तर तपाईँलाई त्यहाँ डिस्टर्ब हुन चाहन्छ भने तपाईँले बाहिर एकान्त ठाउँ खोजेर त्यहाँ गएर पनि तपाईँ प्रभुसँग एकान्त समय बिताउन सक्नुहुन्छ। एकान्त ठाउँमा हामी प्रभुसँग एकाग्र भएर बातचित गर्न सक्छौँ, उहाँको स्वर हामीले सुन्न सक्छौँ, जसको कारणले गर्दा हामीलाई एकान्त ठाउँको जरुरी पर्दछ। यदि तपाईँसँग एकान्त ठाउँ छैन भने पनि चिन्ता नगर्नुहोस्, त्यही कोठामा तपाईँले प्रार्थना गर्नुहोस्। अरूलाई डिस्टर्ब नहुने प्रकारले मसिनो स्वरले तपाईँ परमेश्वरसँग प्रार्थना गर्न सक्नुहुन्छ, समय बिताउन सक्नुहुन्छ। तेस्रो चाहिँ येशूले त्यहाँ प्रार्थना गर्नुभयो भनेर लेखेको छ। येशू चाहिँ पहिला बिहान उज्यालो हुनुभन्दा धेरै अगाडि उठ्नुभयो, दोस्रो चाहिँ उहाँ एकान्त ठाउँमा जानुभयो, तेस्रो चाहिँ उहाँले त्यहाँ गएर प्रार्थना गर्नुभयो। येशूले चाहिँ परमेश्वर पितासँग हर दिन प्रार्थना गर्नुहुन्थ्यो। कहिले त उहाँ चाहिँ रातभरि प्रार्थना गर्नुहुन्थ्यो, कहिले चाहिँ बिहान उज्यालो हुनुभन्दा अगाडि नै एकान्त ठाउँमा गएर उहाँले प्रार्थना गर्नुहुन्थ्यो। येशूको जीवनशैली प्रार्थनाको जीवनशैली थियो, जसको कारणले गर्दा येशूको जीवनद्वारा परमेश्वरले त्यति शक्तिशाली कामहरू गर्नुभयो, चङ्गाई दिनुभयो, छुटकारा दिनुभयो, विभिन्न आश्चर्य कर्महरू परमेश्वरले येशूद्वारा गर्नुभएको कुराहरू हामी भेटाउँछौँ। यसकारण जुन व्यक्ति बिहान चाँडै उठेर प्रभुसँग समय बिताउँछ, प्रभुसँग बातचित गर्छ, उहाँबाट वचन पाएर त्यो वचन अनुसार चल्दछ नि, त्यसको जीवनबाट नै परमेश्वरले चङ्गाई, छुटकारा, विभिन्न आश्चर्य कर्महरू गर्नुहुन्छ। तर थुप्रै व्यक्तिहरू ती कुराहरू गर्दैनन्, जसको कारणले गर्दा तिनीहरूको सेवकाईमा चिन्ह, चमत्कार, छुटकारा कुराहरू भइरहेका छैनन्। यसकारण तपाईँ बिहान चाँडै उठ्नुपर्छ है। यदि तपाईँलाई पनि परमेश्वरले येशूलाई जस्तै शक्तिशाली प्रकारले चलाएको चाहनुहुन्छ भने पहिलो कुरा तपाईँ बिहान उज्यालो हुनुभन्दा अगाडि उठ्नु पर्यो, त्यसपछि एकान्त ठाउँमा जानु पर्यो र त्यहाँ प्रार्थना गर्नु पर्यो। ती कुराहरू बिना हामीलाई परमेश्वरले शक्तिशाली प्रकारले चलाउन सक्नुहुन्न। बाइबलका हिरोहरू जति छन् तिनीहरूको बारेमा पढ्दाखेरि हामी यही कुरा पाउँदछौँ कि तिनीहरूले बिहान उज्यालो हुनुभन्दा धेरै अगाडि उठेर प्रार्थना गर्ने गर्थे, कतिपय त रातभरि प्रार्थना गर्ने गर्थे, जसको कारणले गर्दा परमेश्वरले तिनीहरूलाई शक्तिशाली प्रकारले चलाउनु भयो र तिनीहरूको जीवनबाट अचम्म कामहरू गर्नुभएको छ। दाउदको बारेमा पनि हामी पढ्न सक्छौँ। भजन सङ्ग्रह 5:3 उनले भन्दछन्, हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु भनेर। यसकारण बिहान सबेरै दाउद उठेर परमेश्वरसँग प्रार्थना गर्ने, परमेश्वरलाई धन्यवाद दिने काम गरेको कारणले गर्दा दाउदलाई परमेश्वरले त्यो शक्तिशाली प्रकारले चलाउनु भएको छ। त्यसकारण तपाईँलाई पनि परमेश्वरले शक्तिशाली प्रकारले चलाउनु भएको तपाईँ चाहनुहुन्छ भने बिहान उठ्ने बानी तपाईँले बसाल्नुपर्छ। अबेरासम्म सुत्ने बानी चाहिँ एकदमै नराम्रो बानी हो। यसले हाम्रो स्वास्थ्यलाई पनि खराब बनाउन सक्छ। हामी समयमा उठ्नुपर्छ, समयमा सुत्नुपर्छ। त्यो गर्छ भने त्यसले हाम्रो स्वास्थ्य राम्रो हुन्छ, हामी फ्रेस भएर जिउन सक्छौँ। तर जुन व्यक्ति सुत्ने बेला मोबाइल हेरिरहेको हुन्छ, उठ्ने बेला बल्ल सुत्छ, त्यस्तो व्यक्तिको जीवनबाट परमेश्वरले के गर्नुहुन्छ? केही पनि गर्नुहुन्न। त्यसकारण तपाईँको त्यो बानी छ भने त्यो नराम्रो बानीलाई हटाउनुहोस् र बिहान चाँडै उठ्ने बानी बसाल्नुहोस्, एकान्त ठाउँमा जानुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्, उहाँसँग प्रार्थना गर्नुहोस्। यसले तपाईँलाई विजयको दिशातर्फ डोराउनेछ। अब्राहम पनि बिहान सबेरै उठेर तिनी परमप्रभुको सामु उभिएको ठाउँमा गए भनेर उत्पत्ति 19:27 पदमा लेखिएको छ। अब्राहमले परमेश्वरलाई जुन ठाउँमा भेटेका थिए नि त्यही ठाउँमा गएर उनी चाहिँ परमेश्वरसँग समय बिताएका छन्, जसको कारणले गर्दा परमेश्वरले अब्राहमलाई विश्वासको पिता बनाउनु भयो। त्यसकारण परमेश्वरसँग सम्बन्ध विकसित गर्न हामी विश्वासीको लागि एकदमै महत्त्वपूर्ण छ। त्यो सम्बन्ध कसरी विकसित हुन्छ भन्दा जब हामी बिहान सबेरै उठेर एकान्त ठाउँमा जान्छौँ, प्रभुसँग प्रार्थना गर्छौँ, उहाँको स्वर हामी सुन्छौँ, उहाँले दिनुभएको निर्देशनलाई हामी पछ्याउँछौँ, त्यसपछि मात्र हामी शक्तिशाली प्रकारले सेवकाई गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। तर जुन व्यक्तिको जीवनमा शान्त समय छैन त्यो व्यक्ति चाहिँ डर, शङ्का, चिन्ता अरू विभिन्न नकारात्मक कुराहरूले भरिएको हुन्छ, उसको जीवनमा ती कुराहरू हुन सक्दैन। यसकारण हामीले यी कुराहरू बुझ्नु पर्यो है। एकान्त समय बिताउँदा सुरुमा तपाईँले परमेश्वरलाई केही समय धन्यवाद दिनुहोस्, त्यसपछि आफ्ना बिन्तीहरू परमेश्वर अगाडि राख्नुहोस् र केही समय तपाईँले प्रभुको वचन पढ्नुहोस्। त्यसले तपाईँको आत्मालाई ताजा बनाउँछ, तपाईँ आत्मामा बलियो हुनुहुनेछ र शक्तिशाली प्रकारले परमेश्वरले तपाईँलाई चलाउनुहुनेछ। तर जुन व्यक्तिले यी कुराहरू गर्दैन नि, बिहान उठ्ने बित्तिकै अरू अरू कुरामा ध्यान केन्द्रित गर्छ, प्रभुतिर ध्यान केन्द्रित गर्दैन, उसको जीवनमा विजय, छुटकारा, चङ्गाई हुँदैन। किनभने उसले प्रभुलाई पहिलो प्राथमिकता दिएको छैन, उसले कामलाई र अरू सांसारिक कुराहरूलाई पहिलो प्राथमिकता दिएको छ, जसको कारणले गर्दा उसको जीवनद्वारा परमेश्वरले चाहे जस्तो काम गर्न सक्नुहुन्न। यसकारण हामी सचेत हुनुपर्छ। पहिलो प्राथमिकता हामीले परमेश्वरलाई दिनु पर्यो। यदि हामीले चाहन्छौँ भने हामीले समयको दशांश पनि प्रभुलाई छुट्याएर उहाँसँग समय बिताउँछौँ भने त्यसले हाम्रो जीवनमा आशिष ल्याउनेछ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्न चाहन्छु। सबैलाई जय मसीह।